सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँ सामु पुग्नेछ। रमाइलो टिभीमा तपाईँलाई स्वागत छ, साथमा छु म प्रणव। वेल, आज बिर्तामोडमा छु म यतिखेर काम विशेषले बिर्तामोड आइपुग्दाखेरि लगभग लगभग उस्ता उस्तै देखिने एउटा अनुहारसँग आज मेरो भेट हुन पुगेको छ। त्यो अनुहार यहाँको चर्चित अनुहार पनि रहेछ र त्यो चर्चित अनुहार कुन चाहिँ अनुहारसँग मिल्छ त्यो बारेमा कुराकानी गर्छु। यतिखेर मसँग बिर्तामोडको लागि एकदमै प्रख्यात, डान्सको लागि र एक्टिङको लागि निकै नै प्रख्यात सौरभ लामाजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। सौरभजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको अनुहार एकजनासँग मिल्छ, त्यो कोसँग मिल्छ होला सायद?
खोइ हजुर, म त्यो त एक्ज्याक्टली त मलाई थाहा छैन होइन, कोसँग भन्नेले चाहिँ प्रायः भन्ने गर्छन् साथीहरूले, सलीनमान बनियासँग चाहिँ हल्का फेस मिल्छ भन्ने खालको कुरा गर्छन्।
तर भन्नेले के भन्छन्? तपाईँलाई चाहिँ कस्तो लाग्छ, मिल्छ कि मिल्दैन जस्तो लाग्छ आफूलाई?
खोइ म त त्यस्तो उहाँसँग कम्पेयर पनि कसरी गर्नु होइन, उहाँ भनेको धेरै माथि स्टार हुनुहुन्छ उहाँ भनेको, अब उहाँसँग नाच्दाखेरि जस खुसी लाग्छ। हजुर,
यो स्टार चाहिँ के गर्छ बिर्तामोडमा, यो सौरभ लामा भन्ने स्टारले चाहिँ?
म बिर्तामोडमा चाहिँ अहिले विशेष गरी एउटा डान्स प्रशिक्षकको रूपमा स्कुलहरूमा डान्स सिकाउँछु। अनि मेरो एउटा सनलाइट भन्ने डान्स स्टुडियो छ, म त्यहाँ डान्स सिकाउँछु। अनि सँगसँगै मोडलिङहरू गर्छु, हल्का म्युजिक भिडियोहरू गरिहिँड्छु।
कतिवटा म्युजिक भिडियो भयो तपाईँको?
अहिले लगभग 5वटा जति गरिसकेको छु मैले।
5वटा जति भइसकेको छ।
हजुर,
तपाईँलाई एक्टिङ गर्न मनपर्ने कि डान्स गर्न चाहिँ मनपर्ने?
डान्स चाहिँ म पहिल्यैदेखि गर्थेँ, म डान्सै गरिराख्नु मन लाग्छ होइन, एक्टिङ पनि गर्न मन लाग्छ, त्यही भएर मोडलिङ क्षेत्रतिर पनि छिर्दैछु अहिले।
हो, यो ठाउँबाट ट्राई गर्दै हुनुहुन्छ, कहिले राजधानी गएर ट्राई गर्ने विचार गर्नु भएन?
हजुर, अहिले सोच त थियो, तर त्यहाँ गएपछि अलिकति हराइन्छ कि जस्तो लागेर चाहिँ नि अलि यतिबाट चाहिँ आफ्नै ठाउँबाट अलिकति बिस्तारै बिस्तारै गरेर माथि जान्छु भन्ने आश लिएर गरिरहेको छु।
के कस्तो सजिलो गाह्रो के छ यहाँबाट तपाईँ बिर्तामोडबाट चाहिँ मोडलिङमा छिर्नलाई के कस्तो भइरहेछ?
यहाँ भनेको चान्सहरू पाइन्छ, गर्ने चान्सहरू कोही कोही बेला मौका पाइन्छ, कोही बेला आफै म गर्छु भनेर जानुपर्छ होइन, कोही बेला उहाँहरू आफै आएर गरिदिनु भन्नुहुन्छ, त्यस्तै हो।
भइरहेछ?
भइरहेको।
जस राम्रैसँग अगाडि बढ्दैछ।
हजुर, अहिले चाहिँ बढिरहेको
पारिश्रमिक पनि लिनुहुन्छ कि सितैमा गरिदिनुहुन्छ यहाँको मान्छेलाई भनेर?
छ। कति त अब दाईहरू हुनुहुन्छ, कति साथीहरू हुनुहुन्छ, दाईहरूले भन्नुहुन्छ भाइ गरिदिनु भनेर, त्यतिखेर अब ल भन्नै पऱ्यो। अनि साथीहरू हुन्छ, साथीहरूलाई पनि नाइ भन्न सकिँदैन। अहिलेसम्म खासै प्रायः पारिश्रमिक लिएर त गरेको छुइनँ अहिले।
डान्सको स्टेप चाहिँ तपाईँलाई कुन चाहिँ बेटर सजिलो लाग्छ?
डान्स चाहिँ मेरो पहिला चाहिँ बेसिकदेखि नै मैले हिपहप सिकेको हो होइन, अनि हिपहप डान्सहरू गर्छु, अनि त्यस्तै अनि फ्री स्टाइलहरू गर्छु, अनि कल्चरहरू पनि गर्छु प्रायः।
गर्नुहुन्छ, सबैमा भर्सटाइल हुनुहुन्छ। कहिले फिल्मको लागि ट्राई गर्नु भएन?
फिल्मको लागि ट्राई गरेको थिएँ एकचोटि। एकचोटि हाम्रो त्यो अशोक शर्माज्यूहरू आउनुभएको थियो, उहाँहरूले एउटा जय भोले भन्ने मुभी लिएर आउनुभएको थियो। त्यतिखेर म अडिसन दिन गएको थिएँ। अनि अडिसन दिँदाखेरि सेलेक्सन पनि भएँ, अनि सेलेक्ट पनि भएर अनि एउटा सानो सानो रोलमा काम पनि गरेको छु।
भनेपछि खेलिसक्नु भयो जय भोलेमा, कस्तो खालको क्यारेक्टर छ?
हजुर, सानो त्यहाँ चाहिँ एउटा साथीको रोलमा गरेको छु होइन, साथी, जस्ट साथी, फ्रेन्ड।
यस ठुलो पर्दामा पनि अनुहार देखाइसक्यो।
हजुर, भन्नुपर्दा। हजुर,
अब यो सानो क्षेत्र छ बिर्तामोड, यो सानो क्षेत्रबाट एउटा तपाईँ ठुलो कलाकार भएर निक्लिनु भएको छ। विशेष कहाँको मान्छे तपाईँ यहाँ चाहिँ?
मेरो घर चाहिँ यहाँ विशेष बिर्तामोड नगरपालिका 5मा पर्छ, जात्रुबाडी भन्छ मेरो ठाउँ चाहिँ।
बिर्तामोड 5मा तपाईँको घर। यसरी नै यही मोडलिङ र यो कलाकारितामा अगाडि बढ्ने कि अन्य कुनै सोच तपाईँको?
मेरो खासै केही सोच त छैन, घरदेखि त भन्नुहुन्छ विदेश जा यताउता पैसा कमाउनुपर्छ भन्नुहुन्छ, तर म यहाँ डान्स सिकाएर म यसमै सेटिस्फाई छु। अनि डान्स सँगसँगै मोडलिङ पनि अगाडि बढाउँदैछु, केही हुन्छ कि भन्ने आश लिएर अगाडि बढिरहेको छु अहिले।
कहिले यो रियालिटी सोहरूमा भाग लिने योजना गर्नुभएको थियो, जानुभएको थियो, के छ?
गएको थिएँ एकचोटि छमछमी सिजन 2मा गएको थिएँ। त्यतिखेर जाँदाखेरि हामी बिर्तामोडबाट मैले हिपहप डान्सबाटै सेलेक्सन भएको थिएँ। अनि सेलेक्सन त भयो, तर काठमाडौँ गएपछि मैले गर्न सकिनँ, त्यहाँबाट आउटमै आएँ।
त्यस पछाडि ट्राई गर्नु भएन?
त्यहाँदेखि छैन।
अहिले विभिन्न रियालिटी सोहरू छ त्यसमा।
यतातिर अनि त्यतातिर जान चाहिँ मन लाग्छ, तर पनि अहिले टाइमले गर्दाखेरि अहिले आफूले उयो गर्नु पनि पाइँदैन, अनि सिकाउँदा सिकाउँदा त्यतिकै दिन बित्छ होइन, प्र्याक्टिस गर्न पाइँदैन, छैन खासै।
ओके, तपाईँको अनुहार सलीनमान बानियासँग मिल्छ होइन भनेर भन्छन् कतिले, तर तपाईँलाई मनपर्ने कलाकार चाहिँ को अहिलेको यङ युवा जेनेरेसनमा?
मलाई त प्रायः जस्तो अहिले जति पनि नेपाली मुभी इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा आउनुभएको छ, नयाँ नयाँ अनुहारहरू, नयाँ नयाँ एक्टरहरू हुनुहुन्छ, प्रायः जस्तो उहाँहरू आफ्नो आफ्नो ठाउँमा सबै राम्रो हुनुहुन्छ। मलाई उहाँहरू सबै नै मनपर्छ। अनमोल केसी, सलीनमान बनिया, प्रदीप खड्का, पल शाहहरू होइन लगायत अहिले जति पनि हुनुहुन्छ उहाँहरू सबै नै मनपर्छ।
ओके, अब हिरोनीमा चाहिँ एकजना विशेष जो तपाईँसँग स्क्रिन सेयर गर्न पाए तपाईँलाई खुसी लाग्छ,
हिरोनीमा दुईजना भन्छु, आँचल शर्मा र मलाई साम्राज्ञीसँग चाहिँ मन।
को को हुनुहुन्छ? आँचल र साम्राज्ञीसँग।
हजुर,
जय भोलेमा त स्वस्तिमासँग रमाइलो गर्नुभयो होला,
उहाँसँग साथीको रोलमा गरेको छु, मजा आयो।
मजा आयो।
हजुर,
कस्तो लाग्यो उसको बानी चाहिँ?
उहाँ एकदम क्लियर हुनुहुन्छ, एकदम सफा मनको हुनुहुन्छ होइन, मजाले सबैसँग बोल्नुहुन्छ। जस यस्तो भएन यता यसरी गर्नुपर्छ भनेर त्यस्तो कुराहरू पनि सिकाइराख्नुहुन्छ, जस मजाको हुनुहुन्छ, राम्रो लाग्छ।
अब तपाईँलाई सौरभजीलाई बिर्तामोडमा कोही टिम आयो, फिल्मको आयो, म्युजिक भिडियो आयो भने सम्पर्क गर्दा चाहिँ कसरी सम्पर्क गर्ने? जो एकजनालाई मोडल चाहियो र केटा मोडल अथवा केही भन्ने कसरी सम्पर्क गर्ने?
मलाई सम्पर्क चाहिँ मलाई यहाँ बिर्ताबाट आएर कसैलाई सोद्धाखेरि पनि अनि अब डान्स इन्स्टिट्युटहरूमा गएर सौरभ तामाङलाई सम्पर्क गरिदिनु भन्दाखेरि सबैजनाले चिनिहाल्नुहुन्छ, गराइहाल्नुहुन्छ।
त्यतिसम्मको चर्चित हुनुहुन्छ।
हजुर, हल्का।
फिल्ममै अगाडि बढ्ने कि डान्सिङमा अगाडि बढ्ने?
अब डान्सलाई पनि अगाडि बढाउने हो, डान्सैबाट म अहिले यो क्षेत्रमा आउँदैछु, यसो अगाडि बढ्दैछु। डान्सलाई म कहिले छोड्दिनँ, डान्स चाहिँ म कहिले पनि छोड्न सक्दिनँ पनि। डान्स चाहिँ मेरो एउटा पार्ट भइसकेको छ होइन। अब मुभीको चान्स आयो भने मुभी पनि गर्छु।
कति वर्ष भयो तपाईँले सङ्घर्ष गर्न थालेको?
मैले सङ्घर्ष गरेको लगभग डान्समै मात्रै भनेको 7 इयर्स भइसक्यो। हजुर,
उपलब्धि चाहिँ के छ त 7 वर्षको?
7 वर्षमा उपलब्धि भनेको अब के भन्नु, आफै आफै सेटिस्फाई छु, अनि अलिअलि पैसा कमाउँछु डान्सबाटै होइन, अनि अलिअलि चिन्छन् सबैले, त्यही नै हो।
त्यही नै ठुलो सेटिस्फाई।
हजुर,
अन्तिममा अब तपाईँ जस्तै नयाँ जो आइरहनु भएको छ यो क्षेत्रमा पाइला छाड्दै, तपाईँ यो सानो ठाउँबाट पनि ठुलो भएर निक्लिनु भएको छ, के छ सुझाव त्यस्तालाई जो तपाईँ जस्तै अगाडि बढ्न चाहनेहरूलाई तपाईँको तर्फबाट?
म उहाँहरूलाई के भन्छु भने तपाईँहरू पनि यदि गर्दै हुनुहुन्छ भने, तपाईँहरू पनि अगाडि बढ्न चाहनुहुन्छ भने जुन कुरामा अगाडि बढ्दै हुनुहुन्छ त्यो कुरालाई कन्टिन्युटी गर्नुहोस्, कहिले नछोड्नुहोस् बिचमा। एक दिन पक्कै पनि अवश्य त्यो ठाउँमा पुगिन्छ, जुन चाहिँ तपाईँहरूले ड्रिम बनाउनु भएको छ त्यो ड्रिम पक्कै पनि पुरा गर्नुहुन्छ भन्न चाहन्छु।
हुन्छ, यो छोटो समय दिनुभयो क्यारोमाइलो टिभीबाट, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you यहाँलाई पनि।
Thank you so much.